अनि बजारमा आगलागी भयो, अध्यक्षज्यू कता हुन्छ भनेर भन्ने बित्तिकै मैले सिडिओ साहब प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ जानकारी गरेँ। सिडिओ साहब यहाँ चाहिँ रेल बजारमा आगलागी भएको छ, हाम्रो विपदको चाहिँ टोली लगायत अन्य चाहिँ सम्पूर्ण संयन्त्र चाहिँ यहाँ पठाइदिनु पर्यो।
पछि त यहाँ कहाँ थाहा भएर काट्दाखेरि पछि आगो नि त पानी।
यहाँ हावा हेर नि, हावा कति लागेको छ।
हटो जाउँ हामी तल, हटो जाउँ सराउने।
कहाँ त जाउँ त बाटो सराउने
हो अथवा हामीले त नछिरेर
हामीले लाग्दैन है।
अगाडि त
आऊ जाउँ हो, आऊ सराउने न के सराउने कहाँ राख्ने हो त?
जाउँ त्यही जाउँ क्या।
तम्रो दोकान चाहिँ जलिगयो, सबै सबै जलिगयो। अरे त्यहाँ ग्यास पट्टिनुमा आएको परे तम्रो दोकान चाहिँ सब जलिगयो तल यहाँ गाउँपालिका
के भयो यस्तो है? म यहाँ तल जाउँ यहाँ ग्यास पट्टी
गाउँपालिकामा तल हेर पन, तल तम्रो दोकान खोलिदिएको होला। अरे सब जलिगयो भने तले वान तले सब जलिगयो बिचरा हो। रोड तले बजार बिच बजार त सब जलिगयो, के रहनु है? कति काट्यो?
बत्ती काटेन, बिजुलीवाला फोन गरेर आउँदैन अरे।
परे करेन्ट भइसक्यो, नजाऊ।
उ त लाइन त बन्द भइगयो। सर्टिफिकेट कहाँ छन्? लाइन त हो बन्द हो।
सर्टिफिकेट यहाँ।
मेरो सर्टिफिकेट कहाँको परेको? आग लाग्छ मेरो घर परेर दोकान जलिकिन। राउता दोकान जल्यो, टेन्सन नगरी भित्र पैसा मेरो मुसिन लागेको होला। पठाउनु त छैन त मोबाइल।
अरे छोडिदियो मसिन सासिन, मान्छे बाँचेको भोलि पाइन्न।
छोडिदियो सर, तर रोआसको त कोही मान्छे थियो भित्र?
मान्छे छ कि क्या भएर?
त्यो टिनमा आग लाग्छ त निभाउन गाह्रो भयङ्कर हो। यसले यो हाई फायर हुनु पऱ्यो कि यो हेलिकप्टर त हुँदैन त, नियन्त्रण हुँदैन क्या हुँदैन यो।
हिमालय दोकानमा आउँछ यो
त्यो हुँदैन।
ब्याट्री हुँदैन के?
ए ब्याट्री पड्केन होइन, यो नबसेको यार। हिमालय ब्याट्री, यो इन्भर्टरको ब्याट्री होला नि। छ हिमालयको त इन्भर्टर होला नि, पड्केला कि फेरि।
सोलर पनि होला।
ओल जहाँ यो घर भत्का पनि हावाले हानिहाल्छ यता। यो दमकल नभएर कामै छैन।
दमकल आउँछ
एक घन्टा पानी भर्नु होला। माटो फालेर नि हुँदैन। घर ओझाएर ए जेसिबी बोलायो नि त, जेसिबी बोलाएर भत्का नि त। ए दाइ तिलक दाइ जेसिबी बोलाउनु, भत्काउन लाउनु यहाँ। यहाँनिर फाला दिइहाल्छ नि जसरी पनि, अब नत्र त सबै जल्छ त। जेसिबी बोलाउनु त बोलाउनु। यहाँनिर जेसिबी बोलाउने, जेसिबी बोलाउनु पर्यो। जेसिबी भए पनि बोलाइदेऊ न त्यहाँनिर।
पट्ठा ल्याएर फेरि उनीहरूको पट्ठा
बरु सकेपछि हामी लिएर अझ चौतारा फालेको छ यो सामान।
चौतारै फाल्नु पर्यो। पहिला गाडी के हुँदैन, पहिला गाडी हुँदैन, चौतारा फाल्नु आगो। यहाँ नै चौतारा यहाँ हुँदैन, चौतारा फाल्नु पर्यो।
कहाँ चल्दैन जलिहाल्छ।
यहाँ रोड छैन दाइ, तल छ रोड, धेरै तल छ रोड। एक ट्र्याक्टर मगाउनु न त ट्र्याक्टरमा फालिदिनु। गाउँपालिका ट्र्याक्टर कहाँ हो? गाउँपालिका ट्र्याक्टर आला त। टिनमा लागेको आगो अब कसरी निभाउनु, त्यहाँ गाह्रो छ। पानी फाल्यो भने झन् बढिन्छ, थोडा पानीले नुहाउने। अब त लास्टै गाह्रो भइगयो त। हो त्यही भने जेसिबीले यहाँ र त्यहाँबाट हान्दाखेरि तल आउनु त दाइ, दाइ ग्यास पड्किएको छ त्यहाँ।
ग्यासले धेरै टाढासम्म खेलिरहेको छ। यसलाई अब सबै रोलातिर ल्याऊ, रोलातिर।
जीवहरू पठाए पनि हुन्छ नि, गाउँपालिका जीवहरू ट्र्याक्टरहरू भए पठाइदिया हुने त सामानहरू मिलाउ गर्नु नि।
जेनेरेटर तल फाल्देऊ न।
फु बजारमा रतन दाई, काल दाई अनि कालसुनार रतन दाजुको तिनीहरूको आइएमई पसल यता साइड वरिपरि गरिसके। तमी बच्चाले अब नआऊ माथि, तमी नआऊ, तल जा अब। नै नै नआऊ माथि, ग्यास पड्किएको गर्ने हँ? तम्रो ग्यास निकाल्यो हो?
ग्यास निकाल पहिले बा, ग्यास निकाल पहिले।
पहिला त ग्यास निकाल्नुपर्छ, लगै त धेरै हुन्छ क्या।
यो तल्लापट्टि यहाँ, यो तल्लापट्टि यहाँ आउँदैन, किन पत्थर छ उहाँ यहाँ आउँदैन, यहाँ यो लाइन हुन्छ यो।
तल्लीबाट आइगयो नि, तल्लीबाट आइगयो।
यो लाइन आउने
तिमी पनि मोबाइल लिन पाएन, त्यसै बाइक पऱ्यो। पछि आउँदाखेरि भित्र अलि लागेको रहेनछ, अलिअलि त थियो।
के अरे पुष्पराज शर्मा आइएमई वालाको जुन प्रोप्राइटर हुन्छ नि उहाँको पसलमा चाहिँ आगाको मुस्लो निस्क्यो, के अरे धुवा निस्क्यो भन्ने जानकारी प्राप्त गरेँ र त्यहाँ 81 आगाको ज्वाला बाहिर निस्किएपछि मलाई एकजना सुरक्षाकर्मी भरत कुँवरजीले चाहिँ मलाई खबर गर्नुभयो। अनि बजारमा आग लागि भयो अध्यक्षज्यू कता हुन्छ भनेर भन्ने बित्तिकै मैले सिडिओ साहब प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ जानकारी गरेँ। सिडिओ साहब यहाँ चाहिँ रेल बजारमा आग लागि भएको छ, हाम्रो विपदको चाहिँ टोली लगायत अन्य चाहिँ सम्पूर्ण संयन्त्र चाहिँ यहाँ पठाइदिनु पर्यो। यो ठुलो क्षति यहाँ धेरै मुस्लो आइरहेको छ, ज्वाला निस्किसक्यो चारैतिर भन्ने कुरा चाहिँ उहाँलाई फोन गरिरहेको थिएँ। उहाँले पनि चाहिँ तयारी हुन्छ भनेर तयारी हुँदैछ टोली भनेर भन्नुभयो र मैले यहाँ यताउता बजारका साथीभाइहरू सम्पूर्ण चाहिँ यहाँका बजारवासीहरू वरिपरि तलमाथि नजिकको छरछिमेकीहरू आएर आगो नियन्त्रणमा सबै संलग्न त भए। आगो नियन्त्रण गर्न सकिराखेका थिएनन्। पानी पनि के अरे खानेपानीका कर्मचारीहरूलाई पनि खानेपानी के अरे खोल्नका लागि पनि उनीहरूलाई निर्देशन गरियो। सबै संयन्त्र त हामी भएभरको हामीले संयन्त्र त पुरा गऱ्यौँ। तर समस्या के देखियो भन्दाखेरि यहाँ चाहिँ एउटा बजारको गल्ली पनि सानो गल्ली, यो चाहिँ पुरानै परम्परागत बजार, यसमा चाहिँ बाटो पनि अलिक फराकिलो नभएको, यसमा चाहिँ हाम्रो खानेपानीको चाहिँ अन्य सामग्री आउन सकेन। र एक घन्टापछि जिल्लाबाट चाहिँ नेपाली सेनाको टोली लगायत अन्य सुरक्षाकर्मी सशस्त्र प्रहरी को टोली अन्य चाहिँ सबै चाहिँ टोली आइपुग्यो र सबै यो आगो नियन्त्रणमा चाहिँ सबै संलग्न भए। हामी कहाँ चाहिँ सबै प्रविधिहरू चाहिँ ल्याउनु भयो उहाँहरूले। केही यो घर भत्कायो, यो घर नभत्काइदिएको भए यताबाट पछाडिबाट पुरै चाहिँ बजार चाहिँ सखा पनि सम्भावना थियो। मानवीय क्षति हुन सकेन। अब यो दैवीय क्षति भयो चाहिँ यो भौतिक संरचना लगायत अब यो व्यापारीहरूका पसलहरू पुरा चाहिँ नष्ट भएको छ, सम्पत्ति नष्ट भएको छ। यो दुःखद घटना भयो। एक्कासी चाहिँ यसको परिस्थिति सिर्जना भयो। चाहिँ हामी यसमा चाहिँ थुप्रै लागे खटे सुरक्षाकर्मीहरू, पत्रकार सबै चाहिँ सबै संयन्त्रले सहयोग गर्यो। 8 बजे सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको बैठक पनि यही विषय बस्दैछ। मैले सङ्घीय सरकारसँग पनि कुरा राखेको छु र चाहिँ अहिले भर्खरै 9 बजे हामी विपद व्यवस्थापन समिति बान्नीगढी गाउँपालिका विपद व्यवस्थापन समितिको हामीले बैठकको आह्वान गरिसकेका छौँ। त्यो पश्चात तयारीका लागि हामी त्यहाँ जाँदैछौँ। 11 बजे आकस्मिक गाउँ कार्यपालिकाको बैठक पनि आह्वान गरेका छौँ। गाउँपालिकाको बैठकमा हामीले अहिले तत्कालका लागि चाहिँ के गरेर राहत दिन सकिन्छ, जस्तै यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ पुरै पनि सखा भएको छ। अनि खाने चाहिँ कुनै पनि कुरा पनि चाहिँ उहाँले नपाएको अवस्था छ। अहिले खाद्यान्न भयो, लुगा कपडा भयो, भाँडाकुँडा भयो इत्यादि कुराहरू हामीले के गति गर्न सकिन्छ तत्कालका लागि। बाँकी हामी विभिन्न सङ्घ संस्थासँग, विभिन्न दात्री निकायसँग अनि तिनटै स्थानीय तह सरकारसँग पनि हामी आह्वान गर्छौँ। उहाँहरूको चाहिँ यो क्षतिपूर्तिका लागि, उहाँहरूलाई चाहिँ यो राहत वितरण गर्नका लागि हामी चाहिँ लागि पर्छौँ। बान्नीगढी गाउँपालिकाले गर्न सके जति हामी हर प्रयास गर्छौँ। हाम्रो भर्खरै हामी अब कार्यपालिका बैठक र चाहिँ विपद व्यवस्थापन समितिको बैठकमा हामी प्रवेश गर्छौँ। यहाँहरूले चाहिँ यो जानकारी लिनुभयो, यहाँहरूलाई धन्यवाद छ।